डिपीको युज यहाँ देख्न पाएको थियो बब्लुको टिमको थ्रुबाट। सो बब्लु होपफुल रहला, जुन तरिकाले सर्कल बनेको छ अलिकता कन्ट्रोल छ हामीसँग, एन्ड then किल निकाल्ने अपर्च्युनिटी पनि रहनेवाला छ भनेर। बाँकी कुरा गर्नुपर्दा सीलाई देख्न सकिन्छ। भाइब्सको टिम अझै पनि रोजक साइडमा नै रहेको थियो भने डेडा गाइजलाई मैले नोट गरेको थिएँ, बट डेडा गाइजको बल्ल इन्ट्री रहनेवाला छ। सिफु माथिबाट सर्कल इन्ट्री देखाउँदैछन्, ब्रिजको साइडबाट डेडा गाइजको टिमको प्लेयरहरू सानमा आरामले इन्ट्री निकाल्दैछन्। यति इजी नहुनु पर्ने, बट अगाडिपट्टि जुन किल निकालेको थियो गाडी पड्काएर त्यो हामी देख्दैछौँ। यहाँ तिनजना प्लेयरहरू एकैचोटि फिनिस भएको थियो। भाइब्सको टिमको लागि 11 किल यहाँबाट भइसकेको छ, बट पानीबाट बाहिर निस्किने भ्याउँछ र उनीहरू, I don't think भ्याउँछ उनीहरू। एन्ड युजिएम स्पटेड रहन्छन् कि any time soon? I think yes. युजिएमको position प्रवीणलाई थाहा भयो भने उनले अर्को एउटा किल चाहिँ आफ्नो खातामा लान सक्छन्। सो स्मोक दिएर आफ्नो पार्टनरलाई जोन एन्ट्रीको पनि ओपनिङ दिलाएका छन् भने डेडा गाइजले पनि जोनको एन्ट्री निकालेको छ। के म्याच फिनिस गर्न सक्छ त डेडा गाइजले? 4 किल छ अहिलेसम्म उनीहरूसँग।
11 टिम 22 जना प्लेयर रहेका छन्। अनि हेर्न सक्छ 1 1 1 1 1 1 सर्भाइभिङको रूपमा चाहिँ टिमहरूको प्लेयरहरू बचिरहेका छन्। पानीको एरिया परेर चाहिँ यो कुरा फेभरेबल रहेको छ टिमलाई। सिलको प्लेयर वाली गर्न टेकन डाउन, बब्लुको लागि चान्स रहेको थियो तर बब्लुलाई ब्रेक लगाउन सक्छ। सिल पनि म्याक्सिमम किलको साथमा रहेका छन्। बब्लुसँग किल 2 किल थियो, नम्बर लुज गर्न पुग्छन्। एन्ड लास्ट म्यानमा कन्भर्टेड बब्लु सोचेको थिएन होला कि यहाँबाट एलिमिनेसन फेस गर्नुपर्छ अब यो सिचुएसनमा आएर भनेर। प्रवीणको लागि डोमिनेसन भनेपछि त्यहाँ हामीले I8को टिमलाई एलिमिनेट भएको चाहिँ देख्न पाउनेवाला छौँ। डेडा गाइज 7 किलको साथमा छन्। 7 किल सँगसँगै अझ पनि किल एडिसनल वेमा चाहिँ लैजान सकिनेवाला छ। तिनवटा टिम छ जसले बेस्ट बेस्ट किल निकालिसकेको छ लबीमा। 420को लागि एउटा ढुङ्गाको कभर रहेको थियो भने असलालाई टेक डाउन गर्न सकिन्छ भने सिललाई पनि ब्रेक लाग्नेवाला थियो। ओहो, 1 एचपीमा उनी बस्न पुगे। सिफु सर गन स्विच गरेर सर्ट दिन्छन् भने यहाँ किल स्टिल गरिनेवाला छ 420को तर्फबाट। एन्ड ज्याकीले पछाडिबाट अर्को सर्ट दिएपछि सिलको टिम 2 म्यानमा कन्भर्टेड। डेडा गाइज र भाइब्स छन् जो नेपाली टिमबाट नम्बर जोगाएर बस्ने टिममा रहेका थिए भने बाँकी सबैको लागि 2 र 1को सिचुएसन रहेको छ। A1को सोइकटलाई पनि देख्न सक्छ, पानीभित्र उनी लुक्ने कोसिस गरेको थिए तर नो, सिफु सरलाई यहाँ डाउन निकाल्यो। रिभाइभ निकाल्नको लागि अन टप अभाइलेबल छन्। रिभाइभ ओहो M1को साथमा एकजनालाई नक निकाल्यो। अब ज्याकी लास्ट म्यान सर्भाइभिङ छन्।
त्यो किल निकाल्नुपर्ने हर एक पोइन्टको महत्त्व छ यहाँ टिम्सहरूलाई थाहा छ, बट उनीहरूले किलभन्दा पनि थोरै प्लेयर रिभाइभतिर चाहिँ फोकस गरेको देख्न सकिन्छ। बट I believe डेफिनेटली कोही न कोहीले चाहिँ किल यो उठाउनेवाला छ। भाइब्सको टिम छ 12 किल समातेर बसेको छ। That's why यो टिमले पनि किल पोइन्ट त पुस गर्नेवाला छ। अभियसली उनीहरूलाई अगाडिपट्टि प्लेयरहरू पनि स्पट गरेको छ, ऱ्यान्डम सर्ट्सहरू पनि रहेको छ। स्टिल सर्ट गाडीमा चढेको छ नि यहाँ, एन्ड I think सायद रुज पनि गाडीमा चढ्नेवाला छन्। सो यो जुन टिप्स टिम्सहरूले चाहिँ आजकल लगाउँछ, यसले किल पनि टिम्सहरूलाई दिएको हुन्छ, सर्भाइभल पोइन्ट पनि दिएको हुन्छ। एन्ड then बिचरा जुन टिम सेटल कन्डिसनमा रहेको हुन्छ उनीहरू उल्टै एफेक्टेड पनि रहने गर्छ। रुजलाई देखिरहेको छु म, ओके उनी त्यहाँ छन्। स्टिल सर्टले रुजलाई फिनिस गर्न सक्दैनन्, बट सुसाइड नेट चाहिँ पोसिबल रहन सक्छ उनको लागि। म्याक्स टु म्याक्स उनले गर्न मिल्ने भनेको। R3D दुईजना प्लेयरहरू कर्नरमा देखिरहेको छ, बट यहाँ हिल गरिरहेको छन् बोथ अफ the प्लेयरहरू मिलेर। 9 किल निकालेर डेडाई गाइज रहेको छ भने भाइब्सको टिम पनि छ कि डेडाई गाइज भर्सेस भाइब्स हामीले देख्न पाउनेवाला छौँ हिजो जस्तै। बट यहाँ सानो एङ्गल पाएको थियो प्रवीणले, त्यो किलमा कन्भर्ट गर्न चाहिँ सकेनन् त्यो पोइन्ट्सलाई, पोसिबल पोइन्ट रहेको थियो। बट रुज पनि गाडीबाट बाहिर निक्लिसके, बट डेडाई गाइज अलिकता फेभरेट देखिएको छ नम्बर वाइज हिसाबले। भाइब्स फेरि देखिएको छ पोजिसन वाइजले फेभरेट, बट स्टिल डेडा गाइजसँग राम्रो मौका रहनेवाला छ म्याच फिनिस गर्ने। एन्ड then फर्दर मोर भाइब्ससँग पनि रिभेन्ज लिने।
ओहो
12 किल डेडा गाइजको लागि अलरेडी आउट अफ नोवेयर यो टिम रेसमा आउँदैछ, म्याच जित्ने कोसिसमा छ।
भनौँ न 12 12 11 आजको त तिनवटा टिम त बेस्ट नै बन्न पुगेको थियो। रुल्स यहाँ फिनिस हुनेवाला छ। नेटको साथमा भाइब्सको टिमले रुल्सलाई पनि डाउन निकाले। टप 5 टिम हामीसँग लिस्टमा आएको थियो तर नो, सिफु सर यहाँ गलत टाइमिङमा नक फेस गर्नु परेको थियो। जिगल थिए जसले डाउन निकालेको थियो। डेडा गाइजसँग अपर्च्युनिटी रहेको छ कि भाइब्सको अगेन्स्टको यो एउटा स्विट रिभेन्ज लिनको लागि। अब रिभाइभ निकाल्न त मैले पोसिबल देखिनँ, 3v3को सिचुएसन चाहिँ बन्न सक्छ कि जस्तो चाहिँ मलाई लाग्दैछ। फ्र्याक्चर ड्रपको एउटा कभर लिन चाहेका थिए भेनम लेजेन्डको तर्फबाट। भाइब्सको प्लेयरलाई यदि टेक डाउन गर्न सकिन्छ अथवा एकजनालाई मात्र क्याजुअलिटी उनले दिन सक्यो भने चाहिँ केही सजिलो रहला। A1को प्लेयर पनि सोइकट रहेको थियो एन्ड सिफु त्यहाँ फिनिस रहनेवाला छन्। भाइब्सको जिगल पाँचौँ किल आफ्नो खातामा ऱ्याम्पेज लिएर आइसकेका थिए। नेट फाल्ने कोसिस यहाँबाट। फ्र्याक्चरको पनि यदि उनलाई पोजिसन थाहा छ भने चाहिँ यो मुस्किल रहन सक्छ। यो नेट डच गर्नुपर्ने हुन्छ। यो टाइमिङमा क्याजुअलिटी फेस गर्नु फेभरेबल नरहला। And Praveen unexpected gonna be taken down. Revive निकाल्न टाइम पाउनेवाला छन्। यहाँ डेडा गाइजले फिनिस हानिदिएका थिए। अब टप 3 टिम हामीसँग लिस्टमा भाइब्सको अगेन्स्टमा नेट स्प्याम रहनेवाला छ। ओहो राम्रो यहाँ डाउन निकाल्यो। एन्ड डेबीको फाइनली डेडा गाइज के यो डेब्यू चिकन रहनेवाला छ त?
ओ I mean like सायद 1600 यहाँ चाहिँ फाइनल डेडा गाइजको टिमको थ्रुबाट सकेको छ। They are heading to the first very first chicken dinner. 15 kill already निक्लेको छ। पहिलो म्याचमा नेपाली टिमको थ्रुबाट हामीले 16 किल चिकन डिनर निक्लेको देखेको थियो। I think सायद सेकेन्ड म्याच डिआरएसको थ्रुबाट 8 किल चिकन डिनर रहेको थियो। थर्ड म्याचमा फेरि 16 किल मैले यहाँ देख्दैछु गाडीको साथमा, एन्ड गाडीको साथमा किल निकाल्ने आजकल ट्रेन्ड नै चलिरहेको छ। And there we have it, finally कर्स यहाँ चाहिँ ब्रेक भएको छ।
फाइनल्ली।
ओके ओके ओके, ठिकै छ, हामी पनि गर्नेवाला छ, हामी सबै मिलेर पनि गर्नेवाला छौँ। अनटपको एक्साइटमेन्ट अलिकता बढी नै रहेको थियो। एन्ड then एकदमै रेयर दुर्लभ दृश्य तपाईँको स्क्रिनमा आउनेवाला छ। But we are so happy for this thing. Second rank पनि ड्रागनले आफ्नो हातमा निकालेको छ। एन्ड फाइनली धेरै मान्छेहरूले I mean आश गरेको, सपनामा आएको बट विपनामा नआएको, रातभरि सपनामा तडपाएको दृश्य तपाईँको स्क्रिनमा देखिनेवाला छ। डेढा गाइस, फेरि first second of the super weekend.